Hello everyone, welcome to Learning Time Nepal. आजदेखि हामी कक्षा 12 को सामाजिक विषयको प्रत्येक एकाइबाट महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। साथै यहाँ राखिएको प्रश्नलाई म डिस्क्रिप्सन बक्समा पिडिएफको थ्रु राखिदिनेछु, त्यहाँबाट तपाईहरुले एक्सेस गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ भने हामी एकाइ 1 को चाहिँ अति महत्त्वपूर्ण प्रश्नहरूको बारेमा हामी डिस्कस गर्नेवाला छौँ, जुन चाहिँ भेरी सर्ट एन्सर क्वेसनबाट रहेको छ। सो यो प्रश्नहरूलाई चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट तपाईहरुले एक्सेस गर्न सक्नुहुन्छ। हामी डाइरेक्टली यसको एन्सरतिर हेर्नेछौँ। जम्मा जम्मी 19 वटा प्रश्न राखिएको छ र आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अब प्रत्येक प्रश्नको उत्तर हेरौँ। सो पहिलो प्रश्न छ, सामाजिक अध्ययनका कुनै एक उद्देश्य लेख्नुहोस् भनिएको छ। सामाजिक अध्ययन विषयको कुनै एक उद्देश्य सक्षम, योग्य, अनुशासित र लोकतान्त्रिक मूल्य मान्यता भएको व्यक्तित्व विकास गर्नु हो। त्यसपछि दोस्रो प्रश्नमा हेरौँ, सामाजिक अध्ययनसँग सम्बन्ध राख्ने कुनै दुई विषयहरू लेख भनिएको छ। अब हाम्रो सामाजिक विषयमा चाहिँ हामी सामाजिक अध्ययन बाहेक अरू कुन कुन विषयहरूको अध्ययन गर्छौँ त भन्दाखेरि चाहिँ अर्थशास्त्रको बारेमा पढ्छौँ, हामी भूगोलको बारेमा पढ्छौँ, राजनीतिशास्त्रको बारेमा पढ्छौँ। त्यस्तै यहाँ के लेखेको छ भन्दाखेरि अर्थशास्त्र र मानवशास्त्र, यस्ता थुप्रै शास्त्रहरू अथवा यस्ता थुप्रै विषयहरू चाहिँ हामी सामाजिक अध्ययनभित्र पढिरहेका हुन्छौँ। हो, यसको बारेमा लेख्नु भनेको हो। र तेस्रो प्रश्नमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनका अनुसार जीवन उपयोगी सिप अन्तर्गत कतिवटा क्षेत्रहरू रहेका छन्, कुनै दुई क्षेत्रहरू लेख्नुहोस् भनेको छ। विश्व स्वास्थ्य सङ्गठन हुले 1999मा चाहिँ 6वटा क्षेत्रहरू चाहिँ मुख्य क्षेत्रहरू बनाएको थियो, जस अन्तर्गत चाहिँ पहिलो भनेको चाहिँ निर्णय निर्माण तथा समस्या समाधानको सिप र अर्को सञ्चार तथा अन्तर्व्यक्ति सिप गर्दै 6वटा क्षेत्रहरू रहेका छन्। यो तपाईँहरूले आफ्नो बुकबाट हेर्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा चाहिँ नेपालको प्राचीन परम्परामा कतिवटा विद्या, कतिवटा शास्त्र र कतिवटा कला अध्ययन हुने गरेको पाइन्छ भनेको छ। नेपालको प्राचीन परम्परामा 14वटा विद्या, 18वटा शास्त्र र 64वटा कलाको चाहिँ अध्ययन हुने गरेको बताइन्छ। र यसपछि यहाँ केही लेखिएको छ, 14 विधा अन्तर्गत चाहिँ 4वटा वेदहरू रहेको छ। यसलाई त हामीले पढ्नुपर्ने हुन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, यो पनि एक्जाममा आउन सक्नेछ। र त्यस्तै एउटा फ्याक्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ यो 14वटा विद्या अनि 18वटा शास्त्र र 64वटा कला भएको यो व्यक्ति चाहिँ पुरै विश्वमा जम्मा एकजना मात्र हुनुहुन्छ र उहाँ हो भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णसँग मात्र 14वटा विद्या, 18वटा शास्त्र र 64वटा कलाको ज्ञान रहेको छ। अब प्रश्न नम्बर 5 लाई हेरौँ। अन्तर्व्यक्ति सिपलाई एक वाक्यमा लेख भनिएको छ। समाजमा विभिन्न व्यक्तिहरूसँग आफ्ना विचार राखी उनीहरूको विचार मनन गरी सामाजिक सम्बन्ध विस्तार गर्ने सिप अन्तर्व्यक्ति सिप हो। यो सिपबाट विश्व बन्धुत्वको भावना बढ्छ, यानि ब्रदरहुड बढ्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा चाहिँ उत्थानशीलता भनेको चाहिँ के हो भनेको छ। समाज र राज्यको स्रोत साधनबाट पर रहेका वा कुनै कारणबाट पछाडि पारिएका व्यक्ति, समूह, वर्गलाई राज्यको मूलधारमा ल्याउनु उत्थानशीलताको अवधारणा हो वा उत्थानशीलता हो। प्रश्न नम्बर 7 मा हेर्ने भयो भने जीवन उपयोगी सिप भनेको के हो लेखेको छ। जीवनयापन गर्न, दैनिक कार्य सम्पादन गर्न, समाजमा समायोजन हुन, आफ्नो व्यक्तित्व विकास गर्न आवश्यक पर्ने सिप जीवन उपयोगी सिप हो। यसले व्यक्तिलाई शारीरिक, मानसिक तथा सामाजिक रूपमा स्वस्थ राख्ने कला पनि प्रदान गर्दछ। अर्को प्रश्न छ, पूर्वीय चिन्तन परम्पराले कस्तो व्यक्तित्वको परिकल्पना गर्दछ, एक वाक्यमा लेख भनिएको छ। होइन, अर्को 8 नम्बरको प्रश्न चाहिँ जीवन उपयोगी शिक्षाको परिभाषा लेख भनिएको छ। जीवन उपयोगी सिप हासिल गर्ने वा प्राप्त गर्ने माध्यम नै जीवन उपयोगी शिक्षा हो। यस शिक्षाको माध्यमबाट जीवन उपयोगी सिपको विकास हुन्छ, जस्तै नेतृत्व निर्माण, समस्या समाधान सिप आदि। त्यस्तै प्रश्न नम्बर 9 मा कुरा गर्ने हो भने चाहिँ पूर्वीय चिन्तन परम्पराले कस्तो व्यक्तिको परिकल्पना गर्छ भनेको छ। यही एक लाइनबाट तपाईँले अब पूर्वीय चिन्तन भनेको के हो त्यो पनि बुझ्नुहुनेछ। एसियाली पवित्र भूमिबाट विकसित भएको पूर्वीय चिन्तनले अनुशासित, सदाचारी, सत्य र न्यायको पक्षमा आवाज उठाउने, आफ्नो धर्म संस्कृतिलाई आत्मसात गर्ने असल र चरित्रवान व्यक्तिको परिकल्पना गर्दछ। प्रश्न नम्बर 10 मा छ, बौद्ध दर्शनका आर्य सत्यहरू चाहिँ के के हुन् त भन्दाखेरि चाहिँ बौद्ध दर्शनका चाहिँ 4वटा आर्य सत्यहरू रहेका छन्। पहिलो भनेको चाहिँ संसारमा दुःख रहेको छ, दुःखका कारणहरू पनि छन्, दुःखका निवारण पनि छन् र दुःख निवारणका निम्ति चाहिँ हामीले 8वटा मार्गको अनुसरण गर्नुपर्छ, जस्तै कि सम्यक वाक, सम्यक दृष्टि, सम्यक सङ्कल्प हो। यस्ता 4वटा आर्य सत्यहरू रहेका छन् बौद्ध दर्शनका। त्यसपछि प्रश्न नम्बर 11 मा हेरौँ, मानव जीवनका 4वटा लक्ष्यहरू चाहिँ के के हुन् भन्दाखेरि मानव जीवनका 4वटा लक्ष्य पुरुषार्थ चतुष्टय यस प्रकार रहेका छन्। पहिलो धर्म, दोस्रो भनेको कर्म काम, अर्थ यानि पैसासँग रिलेटेड र मोक्ष भनेको मुक्ति। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, बौद्ध धर्म दर्शनका अष्टाङ्ग मार्गहरू कतिवटा छन् त? कुनै दुईको नाम लेख्नुहोस् भनेको छ। बौद्ध धर्मका चाहिँ 8वटा अष्टाङ्गिक मार्गहरू रहेका छन्। सो पहिलो भनेको सम्यक दृष्टि, सम्यक वाक, सम्यक सङ्कल्प, त्यही नै हो। प्रश्न नम्बर 13मा बौद्ध धर्म दर्शनको पञ्चशीलका उपदेशहरू लेख्नुहोस् भनेको छ। 5वटा पञ्चशील रहेका छन्। पहिलो भनेको प्राणी हिंसा नगर्नु, झुटो नबोल्नु, मद्यपान नगर्नु, खराब कार्यमा संलग्न नहुनु र अर्को भनेको चाहिँ चोरी पनि नगर्नु। त्यस्तै 14 नम्बरको प्रश्नमा चाहिँ यसको 14 नम्बरको उत्तर चाहिँ हामी अब लास्टमा चाहिँ विस्तृत रूपमा हेर्नेछौँ। अब डाइरेक्ट 15 नम्बरको क्वेसनमा आऊँ। पाश्चात्य चिन्तन परम्पराको मुख्य उद्देश्य लेख्नुहोस् भनेको छ। पाश्चात्य चिन्तनको मुख्य अथवा प्रमुख उद्देश्य समाजलाई तर्कशक्ति, वास्तविकता र विज्ञान, वैज्ञानिक ज्ञान प्रदान गर्नु हो। अब प्रश्न नम्बर 16, 17, 18, 19 भन्ने चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ, ध्यान दिएर हेर्नुहोला। सो प्रश्न नम्बर 16मा चाहिँ पाश्चात्य चिन्तनलाई चाहिँ किन आधुनिक चिन्तन परम्परा पनि भनिन्छ, किन पुष्टि गर्नुहोस्। आधुनिक विश्वको राजनीतिक, शैक्षिक, भाषा, कला, साहित्य, वैज्ञानिक विचारधारा पाश्चात्य चिन्तन परम्पराबाट प्रभावित भएकाले पाश्चात्य चिन्तन परम्परालाई आधुनिक चिन्तन परम्परा भनिन्छ। यस पाश्चात्य चिन्तन परम्पराको विचार, तर्क, ज्ञान अहिले पनि उत्तिकै प्रभावकारी र सान्दर्भिक रहेको छ। त्यसैले पनि यसलाई आधुनिक परम्परा पनि भन्ने गरिन्छ। त्यस्तै अब प्रश्न नम्बर 17को कुरा गर्दाखेरि चाहिँ पाश्चात्य चिन्तन परम्परामा प्रबोध युग वा ज्ञानदीपन युग भन्नाले के बुझिन्छ भनेको छ। यो अलि 2081मा सोधेको प्रश्न पनि हो यो। पाश्चात्य चिन्तन परम्परामा प्रबोध युग वा ज्ञानोदीपन युग भन्नाले चाहिँ यस परम्पराबाट नयाँ ज्ञानको विकास भएको, तार्किक शक्तिको विश्लेषण गर्ने पद्धतिको विकास भएको हो भन्ने बुझिन्छ। अब प्रश्न नम्बर 18मा हेरौँ। पाश्चात्य चिन्तन परम्परालाई पुनर्जागरणको युग पनि भनिन्छ किन भन्दाखेरि चाहिँ पाश्चात्य चिन्तन परम्पराले सामाजिक, सांस्कृतिक, आर्थिक, विज्ञान, कला आदि क्षेत्रको चाहिँ विकासलाई चाहिँ नयाँ उचाइमा लगेकाले यस युगलाई पुनर्जागरणको युग पनि भनिन्छ। त्यस्तै अब आजको अन्तिम प्रश्न रहेको छ, पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराको भिन्नतालाई एक वाक्यमा लेख्नुहोस् भनेको छ। पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराको भिन्नता। पूर्वीय चिन्तन परम्परा भनेको व्यवहारिक पक्षमा बढी जोड दिन्छ भने पाश्चात्य चिन्तन परम्पराले सैद्धान्तिक पक्षमा बढी जोड दिन्छ। अब यो चाहिँ अहिलेको 14 नम्बरको प्रश्नको उत्तरहरू रहेको छ। यहाँ चाहिँ अब हामी पूर्वीय दर्शनका प्रेरिताका नामहरू पढ्छौँ र पाश्चात्य दर्शनका प्रेरिताका नामहरूको बारेमा पढ्छौँ। सो पूर्वीय दर्शन अन्तर्गत चाहिँ दुईवटा धर्मदर्शनहरू परेका हुन्छन्, आध्यात्मवादी धर्मदर्शन र अर्को भनेको भौतिकवादी। जसले चाहिँ भगवान्को ईश्वर अथवा भगवान वा ईश्वरको अस्तित्वलाई स्वीकार गर्छ, भगवान हुनुहुन्छ भन्ने कुरालाई मान्छ, त्यसलाई हामी आध्यात्मवादी भन्छौँ भने चाहिँ अर्को जसले चाहिँ स्वीकार गर्दैन उसलाई चाहिँ हामी भौतिकवादी धर्मदर्शन भन्ने गर्छौँ। र यस अन्तर्गत चाहिँ वेदान्त दर्शन रहेको छ। वेदान्त दर्शनको चाहिँ प्रेरणा भनेको चाहिँ महर्षि व्यास हुन्, साङ्ख्य दर्शनको महर्षि कपिल हुन्, वैशेषिक दर्शनको चाहिँ महर्षि कणाद हुन्, न्याय दर्शनको चाहिँ महर्षि गौतम हुन्, मीमांसा दर्शन भनेको चाहिँ महर्षि जैमिनी हुन्, योग दर्शनको चाहिँ महर्षि पतञ्जलि हुन्, चार्वाक दर्शनको चाहिँ महर्षि बृहस्पति हुन्, बौद्ध दर्शनको चाहिँ गौतम बुद्ध हुन्, जैन दर्शनको चाहिँ महावीर वर्धमान महावीर पनि भनिन्छ, कन्फ्युसियस दर्शनको चाहिँ कन्फ्युसियस खुद हुन् र ताओवादको चाहिँ लोओत्से हुन्। यो चाहिँ अब हाम्रो पूर्वीय दर्शनको चाहिँ प्रेरिताहरूको चाहिँ नाम हो भने अब पाश्चात्य दर्शनको चाहिँ प्रेरिताहरूको नाम के के हो भन्दाखेरि चाहिँ पाश्चात्य चिन्तनलाई चाहिँ तीन भागमा विभाजित गरिएको छ, प्राचीनकाल, मध्यकाल र आधुनिक काल। ईसापूर्वक 500 वर्ष अगाडिदेखि, 500 वर्षभन्दा अगाडिको समयलाई चाहिँ हामी प्राचीनकाल भन्छौँ भने चाहिँ मध्यकाल भनेको चाहिँ 500 वर्षदेखि चाहिँ 15औँ शताब्दीसम्मको समयलाई हो र आधुनिक काल भनेको चाहिँ 15औँ शताब्दीदेखि चाहिँ यताको समयलाई चाहिँ हामी आधुनिक काल भन्ने गर्छौँ। र प्राचीन कालमा को को थिए भन्दाखेरि चाहिँ पाइथागोरस थिए, सुक्रात थिए, प्लेटो थिए। अब प्लेटो भनेको चाहिँ फेरि सुक्रातको चेला हुन् र अरस्तु थिए, त्यो भनेको पनि उहाँ भनेको पनि प्लेटोको चेला हुन् र अर्को भनेको चाहिँ सोक्रेटस आदि। मध्यकालमा को को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ Cicero, Plotinus, Saint Augustine, Saint Thomas आदि। र आधुनिक कालमा को को हुनुहुन्छ भन्दाखेरि चाहिँ Bacon, John Locke, Jean Jacques Rousseau, Karl Marx, John Dewey आदि हुनुहुन्छ। हो, यसरी तपाईँले यो जानकारीमूलक तालिकालाई पनि पढ्न सक्नुहुन्छ र एक्जामको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ। यसपछि अब हामी हरेक युनिटको चाहिँ भेरी सर्ट क्वेसन एन्सरलाई पहिले हेर्छौँ, त्यसपछि सर्ट क्वेसन एन्सरलाई हेर्छौँ र लङ क्वेसन एन्सर हामीले हेर्नेछौँ।